अनलाइन खबर.कमको पोर्टलबाट निरन्तर आइरहेको समृद्धि क्रान्ति भिडियो ब्लग श्रृङ्खलाको 10औं भागमा यहाँहरूलाई स्वागत छ। म अरुण कुमार सुवेदी, ब्लगर। हामी यहाँभन्दा पहिले भूमि, कृषि र आवासको बारेमा चर्चा गरिरहेथ्यौँ 9औं श्रृङ्खलासम्म, र आज त्यही शीर्षक अन्तर्गतको 10औं श्रृङ्खला पनि अगाडि बढाइरहेछौँ। आज अस्तिकै श्रृङ्खलाको निरन्तरता स्वरूप हामी कृषिकै बारेमा केही चर्चा गरिरहेका छौँ र त्यसमध्ये पहिलो आउँछ कृषि कर्जा। कृषि कर्जामा यहाँहरूलाई म एउटा उदाहरणसहित प्रस्तुत गर्न चाहन्छु। नेपालको अहिले प्रचलित नीति र विधि कस्तो छ। विज्ञापनहरू सुन्नुभएको होला, कृषिमा अनुदान पनि छ, कृषिमा बिना धितो कर्जा पनि दिने, अझ अहिले युवा स्वरोजगारको कुरा आएको छ, के छानेर रे 5 लाख 6 लाखसम्म चाहिँ बिना धितो कर्जा दिने यावत विज्ञापनहरूमा आइरहेका छन्। कतिपय नेताहरूको भाषणमा सुनिरहेका छौँ र नीति निर्माताहरूको भाषणमा पनि सुनिरहेका छौँ, योजना आयोगका सदस्यहरूले पनि बोलिराख्नु भएको छ। तर म यहाँहरूलाई आफ्नै अनुभव सेयर गर्दैछु, आफ्नै अनुभव भन्दैछु, जसले नेपालमा कृषि माथि कस्तो नीति अवलम्बन गरिएको छ, विशेष गरेर कृषि कर्जामाथि कस्तो नीति अवलम्बन गरिएको छ बुझ्नलाई प्रष्ट हुन्छ। एउटा यो समृद्धि क्रान्ति अन्तर्गतै अहिलेसम्म हामीहरूले चर्चा गऱ्यौँ कि पैसा कसरी बच्छ, हामीहरूले शिक्षा, स्वास्थ्य र आवासमा बढी पैसा खर्च गर्नु परिरहेको छ, त्यो पैसा कसरी बचाउन सकिन्छ, आफूले कमाएको पैसा धेर गइरहेको छ र त्यो बचेको पैसालाई कसरी लगानीको रूपमा परिणत गर्न सकिन्छ भनेर चर्चा गऱ्यौँ। आज चाहिँ यो उदाहरण मार्फत पैसै कसरी कमाउने भन्ने पनि हामी चर्चा गर्दछौँ र त्यसप्रति विषय प्रवेश गर्दछौँ। त्यसै अन्तर्गत एउटा उदाहरण हो यो। एउटा मत्स्य उद्यान खोलियो काठमाडौँमा, लगभग 1.5 लाख जति माछाका भुरा पाल्ने र 30 टनदेखि 35-40 टनसम्म माछा उत्पादन गर्ने उद्देश्य राखेर। तपाईहरुलाई थाहा छ काठमाडौँको जमिन त किनेर यो गर्न सम्भव छैन। यसलाई 14 रोपनी जग्गा लिजमा लिनुपर्ने अवस्था आयो। 14 रोपनी जग्गा लिजमा लिँदाखेरि 20-25 हजार प्रति रोपनी प्रति वर्षमा पाइने, किन्नु पर्यो भने त रोपनीको कुरै नगरौँ, काठमाडौँको जग्गाको मूल्य कस्तो छ तपाईहरु सबैलाई थाहा छ। लिजमा लिएर अब एउटा प्रोजेक्ट अगाडि बढायौँ। यस क्रममा सबै प्रोजेक्टको प्रपोजल पनि तयार भयो, कति इन्कम हुन्छ भन्ने पनि भयो, सारा तयार भयो। एउटा सानो सम्भाव्यता अध्ययन प्रतिवेदन तयार भयो। अब त्यस पछाडि त्यसमा पुरा लगानी पहिलो वर्ष लगभग लगभग 25-26 लाखदेखि 30 लाखसम्मको लगानी गर्नुपर्ने आवश्यकता भयो। अब यति लगानी चाहिँ गरिदेऊ न त भनेर ब्याङ्कमा जाँदाखेरि कुरो आयो धितोको, जग्गा लिजमा छ, हुन त त्यहाँ माछा पाल्ने हो, माछाको बिमा गर्ने व्यवस्था अहिलेको नीतिले दिएको छ, माछाको बिमा पनि हुन्छ। बिचैमा असिना पर्यो, केही भएर माछाहरू मर्यो, कुनै प्रकारको महामारी लागेर भने त्यहाँ हालेको माछाको बिमा हुन्छ र भोलि ब्याङ्कको कर्जा तिर्न सकिएन, माछालाई केही रोग व्याधि लागेर भने पनि बिमा मार्फत ब्याङ्कको कर्जा डुब्ने अवस्था आउन्न थियो। तर पनि धितो नभई ब्याङ्कहरूले कर्जै नदिने। अब 25-26 लाख 30 लाखको लगानी हुन्छ, अब 5 लाखसम्म चाहिँ बिना धितोको कर्जा दिने, त्यसले 5 लाखले के गर्नु? एउटा माछाको भुरालाई नै 4 रुपियाँभन्दा बढी पर्छ, 1.5 लाख भुरालाई नै 6 लाख रुपियाँ पर्छ। कर्जा पाइएन। जब ब्याङ्किङ क्षेत्र र वित्तीय क्षेत्रबाट कर्जा पाइएन भने आफ्नो व्यक्तिगत प्रभावलाई उपयोग गरेर केही सहकारीबाट कर्जा उठाउनु पर्ने स्थिति निर्माण भयो। सहकारीबाट कर्जा उठाउँदाखेरि ब्याज दर पर्यो 18-20%। जहाँ सबैभन्दा कम ब्याजमा पैसा लगानी हुनुपर्ने हो त्यो ठाउँमा धितो भएन भनेर त्यो परियोजनालाई कर्जा नदिएर उसले 18-20% कर्जा उठाउनु पर्ने बाध्यात्मक स्थिति पर्यो। म एउटा आफै संलग्न भएको परियोजनाको कुरा गरिरहेको छु। अब यो अवस्था छ भने अरू आम रूपमा म आफै संलग्न हुँदा मेरो व्यावसायिक अहिलेसम्मको जुन जीवन छ, अहिलेसम्मको मेरो व्यक्तिगत रूपमा पनि जुन प्रकारको कारोबार भएको छ ब्याङ्कसित, त्यसले एक किसिमको गुडविल भन्छ ब्याङ्कमा, त्यो गुडविल स्थापित गरिसक्दा पनि मैले गुडविलको आधारमा त्यति पैसा ब्याङ्कबाट प्राप्त गर्ने स्थिति रहेन प्रचलित कानुन र नीतिहरूको कारणले। भने सामान्य जनता जसले यस्तो व्यवसाय गरेर समृद्धि आर्जन गर्नुपर्छ त्यसले कसरी प्राप्त गर्न सक्छ समृद्धि? र अहिलेको जुन कर्जा नीति छ, कृषि कर्जा नीति छ, त्यो नै अत्यन्त क्रूर, अव्यवहारिक र किसानहरू निर्माण गर्ने खालको छैन। यदि कुनै किसानसित भूमि छ भने पनि त्यो भूमि धितो बन्धक राख्छ भने उसले पायो। अब जहाँ उसले चाहिँ जस्तो भूमिमा लाई धितो बन्धक राखेर कुनै ग्रामीण क्षेत्रको किसानहरूले यस्तो प्रकारको व्यवसाय गर्ला, त्यो व्यवसाय तलमाथि भयो भने बिमाबाट सहज रूपले उसले प्राप्त गर्ने, त्यो पैसा प्राप्त गर्ने अवस्था कति रहन्छ? त्यो रहेन भने उसको पुर्ख्यौली सम्पत्ति लिलाममा जाने स्थिति हुन्छ कि हुँदैन? यी सबै कुरालाई मूल्याङ्कन गर्दा के देखिन्छ भने सरकारले कुनै पनि त्यस्तो प्रगतिशील नीति लिएको छैन र त्यस क्षेत्रका किसानहरूलाई कुनै पनि प्रकारको सुविधा दिएर, नीतिगत सुविधा दिएर यसरी कर्जा उपलब्ध गराउने अवस्था रहेको छैन। र यो एउटा उदाहरण हो, यो माछा पालनको उदाहरण हो, तरकारी खेतीमा यस्तै उदाहरण हुन्छ। र अहिले चलन चल्तीमा भएका कृषि उत्पादनदेखि लिएर नयाँ कुनै नयाँ किसिमको कृषि उत्पादन गरौँ न त, नयाँ जडीबुटी गरौँ, नयाँ किसिमको खाद्य सामग्री, नयाँ किसिमको फलफुल गरेर एउटा प्रगतिशील कृषि प्रणालीमा जाउँ, नयाँ किसिमको पशुपालन जस्तो अहिले आएको छ बोयरगोट भनेको बोर जातको बाख्राहरू, यसो गरौँ न त भन्दाखेरि त्यो क्षेत्रमा पनि बिना धितो अलिकति ठुलो चाहिँ स्केलमा काम गरौँ भन्दा कर्जा पाउने अवस्था छैन। यो अवस्था नीतिगत रूपमा भएको हुनाले मैले त आफ्नो पैसा लगानी गरेर त्यसलाई अगाडि बढाउन सकेँ, लगानी गर्न नसक्नेले के गर्ने त? यसमा यो समृद्धि क्रान्ति अन्तर्गतै व्यक्तिगत पहलले एउटा नीति चाहिँ अगाडि हामीहरूले ल्याएका छौँ, एडप्सन। यो अङ्ग्रेजी शब्द हो, यसलाई ठ्याक्कै नेपालीमा के भन्ने भन्ने अहिलेसम्म मैले प्राप्त गरेको छैन शब्द। जो सक्षम एउटा उद्यमी र व्यवसायी हुन्छ उसले एउटा असक्षम उद्यमशीलताप्रति र व्यवसायप्रति प्रतिबद्ध युवालाई एडप्ट गर्ने, लगानी आफूले गरिदिने, तर लगानीको निश्चित ब्याजसहित आफूले लगानी वापस लिने र त्यो स्थापित व्यवसायमा निश्चित साझेदारी गरिदिने। यसले दुईटा काम गर्दो रहेछ। जुन अहिले शिक्षादेखि लिएर सामान्य जुन हाम्रो जीवन पद्धतिमा धनी एक वर्गका मानिसहरू, गरिब अर्को वर्गका मानिसहरू, समाजमा यिनीहरूको काहीँ भेटै नहुने अवस्था निर्माण भएको छ। त्यसले गर्दाखेरि समाजको एउटा उद्यमशीलताप्रति प्रतिबद्ध पैसा नभएको र गरिब युवा र एउटा उद्यमशीलतामा अगाडि बढिसकेको एउटा उद्योगपति व्यवसायीको बिचमा एउटा सहकार्य र सहभुक्तिको वातावरण पनि निर्माण हुँदो रहेछ र एउटा मान्छे पनि एउटा उद्यमी पनि निर्माण हुँदो रहेछ। यसले अहिले नै स्थापित भएका उद्योगपति र व्यापारीहरूलाई के पनि फाइदा छ भन्नुहुन्छ भने अहिलेका उद्योगपति र व्यापारीले पनि त आफूले ल्याएको आयात गरेको उत्पादन अथवा आफूले उत्पादन गरेको यहीँ उत्पादन गरेको उत्पादनहरू त बेच्नु पर्यो। जति नागरिकहरूको क्रय शक्ति बढ्दै जान्छ उनीहरूका उत्पादनहरू पनि उति बढ्दै जान्छन्। यसले एउटा नागरिकको क्रय शक्ति त बढ्यो भनेको मतलब उनीहरूकै कस्टमर बढ्यो र त्यसलाई उदाहरण लिएर अलिकति सक्षम जो छ अथवा आफ्नो सक्षमता अनुसारको अरू मानिसहरूले पनि व्यवसाय गर्न सिक्दछन्। र यो एडप्सनको नीति अन्तर्गतै मैले यो सुरु गरेको थियो माछा। अरू पनि इच्छुक युवाहरूलाई अब यो ब्लग सँगसँगै हामी इमेल आइडी पनि दिन्छौँ। त्यो इमेल आइडीमा सम्पर्क राख्नुभयो भने उपयुक्त कृषिसँगै सम्बन्धित अथवा साना उद्यमसँग सम्बन्धित व्यवसायहरू सुझाउनको लागि हामीसित एउटा योग्य टिम छ। त्यसमा प्राविधिक टिमहरू पनि छन्, वित्तीय क्षेत्रका साथीहरू पनि छौँ र उसलाई त्यो व्यवसाय सुझाएर व्यवसाय गर्न, त व्यवसायलाई कर्जा उपलब्ध गराइदिन, व्यवसायलाई अर्थात् वित्तीय स्रोत उपलब्ध गराइदिन र व्यवसायबाट उत्पादित जुन उत्पादन हुन्छ त्यसको बजार गर्न, त्यो सबै हामीहरू सहयोग गर्ने नै छौँ। यो एउटा मैले उदाहरण मात्र प्रस्तुत गरेको हो र धेरै युवाहरूलाई यही ब्लग मार्फत आह्वान पनि छ, समृद्धिका लागि तपाईहरूसित कुनै स्किम छ, परियोजना छ भने पनि सम्पर्क राख्न सक्नुहुन्छ, छैन भने पनि हामी तपाईहरूलाई परियोजना सुझाउँछौँ। यति हो, तपाईहरूमा उद्यमशीलताको लागि आत्मविश्वास हुनु पर्यो र केही गर्छु भन्ने चाहना हुनु पर्यो। अब भूमिको कुरा गरिरहेका थिएँ। अहिले जुन स्थिति तपाईले देखिराख्नु भएको छ, मैले यहाँभन्दा अगाडि पनि चर्चा गरेँ। अब यो व्यवसायको बारेमा मैले यति मात्रै आज भने। सबै अब यस्ता व्यवसायमा संलग्न युवाहरू विशेषले अब नीतिगत तहलाई दबाब दिने, आफ्ना मागहरू प्रस्तुत गर्ने र संसारभरि नै यस्ता व्यवसायहरूलाई धितो लिएर कर्जा दिन त परै जाओस्, दिएको कर्जामा सहित सरकारले चाहिँ विशेष राहत सब्सिडी दिने प्रावधान छ। भारतमा पनि कृषि कर्जा जो छ, सीमान्त जनताहरूको कृषि कर्जामा 3-4 लाख भारूसम्मको कृषि कर्जा बिना चाहिँ ब्याज पाइन्छ। 5 लाख 6 लाखभन्दा माथिको कृषि कर्जामा एकदम कम ब्याज लिइन्छ। 10 लाखभन्दा माथिको कृषि कर्जामा पनि कमै ब्याज लिइन्छ। कृषि कर्जामा सबैभन्दा कम ब्याज छ। त्यसका अतिरिक्त मलखादहरूमा चाहिँ एक किसिमको सब्सिडी छ। ती सबै राहतहरू दिएको छ। यो अमेरिकामा पनि छ, युरोपमा पनि छ। तर हामीहरूको दुर्भाग्य के छ भने हाम्रा जो नीति निर्माताहरू छन्, नीति निर्माताहरूलाई गुरुको काम चाहिँ विश्व ब्याङ्क र आइएमएफहरूले गरिरहेका छन्, एडिबीहरूले गरिरहेका छन्। ती गुरुहरूले हामीहरूको चाहिँ यो क्षेत्रमा कुनै पनि सब्सिडी नै दिन नदिने, यो आर्थिक सुधार भन्छ अस्टेरिटीको नाममा, सामाजिक सुरक्षामा पनि लगानी गर्न नदिने, सबै निजीकरण गर्न लगाउने, कृषितर्फ कृषि उत्पादन क्षेत्रमा पनि हामीहरूलाई कुनै प्रकारको सब्सिडी दिन नदिने, साना उद्योगतिर पनि सब्सिडी दिन नदिने, तर उहाँ चाहिँ उनीहरूको चाहिँ दिने। यस्तो दोहोरो चरित्र तपाईँ हामी सबैले अहिले त गुगल गरेर हेरे भइहाल्छ। यसरी हामीहरूलाई चाहिँ नीति निर्माण गर्नका लागि गुरु भएका चाहिँ संस्थाहरूले यतातिर लगिरहेका छन्। यसको विरुद्ध पनि युवाहरूले एउटा आवाज उठाउनु पर्ने जरुरी छ। बिना धितो कुनै कृषि उद्यम गर्छु अथवा साना उद्योग गर्छु भन्दाखेरि परियोजनाका आधारमा कर्जा पाउने अधिकार हामीहरूसित छ र त्यो एउटा नागरिक अधिकार हो। व्यवसाय गर्न पाउनु पनि नैसर्गिक अधिकार हो। त्यो नैसर्गिक अधिकार अन्तर्गत ब्याङ्किङ क्षेत्र अथवा वित्तीय क्षेत्रबाट कर्जा पाउने पनि अधिकारै बन्द छ। तर यो अहिले कसैको अनुग्रह जस्तो भएको छ अथवा तपाईसित भएको सम्पत्तिको लाई धितो राखेर मात्रै प्राप्त हुने एउटा वस्तु भएको छ कर्जा। यसको विरुद्ध पनि सङ्घर्ष गरौँ, सँगसँगै आफू पनि उद्यमशीलतामा लागौँ। अब आजसम्म मैले त्यही चर्चा गरेँ कि कृषि र यो भूमिसँग सम्बन्धित समस्याको बारेमा। अब यसका समाधान कसरी गर्ने? समस्या मात्रै गरेर भएन। अब एउटा पाइलट प्रोजेक्ट तपाईलाई देखाएर समृद्धि यसरी आर्जन गर्न सकिन्छ भनेर एउटा समाधान त दिएँ, तर तर नीतिगत रूपमा सरकारले बनाउने अरू पनि नीतिहरू छन् जसको लागि हामीहरूले विशेष गरेर सरकार सञ्चालन गर्न अहिलेसम्म सरकार सञ्चालन गरेका र अब गर्ने सम्भावना भएका ठुला राजनैतिक दल र साना राजनैतिक दलमा तपाईहरू संलग्न भएका दलहरूलाई होस् अथवा संलग्न नभएका दलहरूलाई होस्, दबाब दिनका लागि यी नीतिको बारेमा तपाईहरू सूचित हुनुपर्छ, हामीहरू सूचित हुनुपर्छ। पहिलो हो, हामीहरूको अहिलेको जुन भूमि सुधारको नाममा आएको भूमि व्यवस्थापन प्रणाली छ, यो नै उल्टो छ र यसलाई समाप्त गरिनुपर्छ। अहिलेको भूमि व्यवस्थापन प्रणाली के छ भन्नुहुन्छ भने जति धेरै चाहिँ जग्गा धनी दर्ता प्रमाण पूर्जाधारी मानिसहरूको सङ्ख्या निर्माण गर्न खोजिएको छ। किसानको सङ्ख्या घटाएर गैर किसानको सङ्ख्या बढाएर प्रति किसान जमिनको क्षेत्रफल बढी निर्माण गर्ने र कृषियोग्य जमिन चाहिँ किसानले न्यूनतम मूल्यमा प्राप्त गर्ने स्थिति निर्माण गर्नुपर्नेमा त्यो भएको छैन। कृषियोग्य भूमिको अब भू उपयोग नीति छैन, यसको बारेमा पहिले चर्चा गरिसकेँ। कृषियोग्य भूमिलाई नै गैर कृषि क्षेत्रमा प्रयोग गरेको हुनाले त्यसमाथि भार पर्यो र जमिनको मूल्य बढ्दै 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 गयो। यस्तो स्थिति आयो कि आज जमिनकै मूल्यले कुनै उद्योग पनि सम्भव नहुने स्थिति आइसक्यो र कुनै पनि कृषि गर्छु भन्दा त्यो कृषि उत्पादनबाट जो हामीहरूलाई आम्दानी हुन्छ त्यो आम्दानी चाहिँ जमिनको मूल्यको सापेक्षमा कुनै गणितै गर्न नमिल्ने गरेको कम आम्दानी हुने स्थिति आयो। यसले गर्दा कृषिमा पनि विकर्षण भयो, मान्छेको उद्योग राख्नै नसक्ने अवस्था निर्माण भइसकेको छ। यसबाट पार पाउनका लागि जमिनमाथि किसानहरूको सङ्ख्या घटाउने, जमिनमाथिको आश्रय चाहिँ घटाउने चाहिँ व्यक्तिहरूको र गैर किसानहरूको सङ्ख्या बढाउने र प्रति किसान जमिनहरू बढाउने सकिन्छ भने त territory belongs to the state. मैले पहिले पनि चर्चा गरेको छु, जग्गा अथवा यो टेरिटोरी इलाका भने सरकारको हो, इलाका भनेको जमिन भएको हुनाले जमिन सरकारको हो। त्यसकारण नेपालको पनि संविधानमा के भने जमिन मात्रै हरणीय चाहिँ सम्पत्ति हो, सरकारले चाहेको बेला लिन सक्छ भनेर, तर यसमा दोहोरो स्वामित्व छ भनेर पहिले मैले चर्चा गरिसकेको छु। त्यसकारण सकिन्छ भने त सबै जमिन सरकारको होस् र किसानलाई म यति जमिनमा कृषि उत्पादन गर्छु भनेर कुनै किसान, कोही व्यक्ति किसान हुन चाहन्छ भने त्यसलाई दिने काम पनि कतिपय देशमा सरकारले गरेको छ। त्यो स्थिति निर्माण भयो भने उत्तम, तर त्यो सकिँदैन भने पनि जसले जोत्छ त्यसैको स्वामित्वमा जमिन जानुपर्छ र जो नजोत्ने मान्छे, काठमाडौँमा घर भएका मान्छे र कृषिसित कुनै सम्बन्ध नभएका मान्छे, भूमिको भोलि पैसा बढ्छ भनेर अहिले चाहिँ खरिद गरेर राख्नेहरू, यिनीहरूको स्वामित्वबाट त्यो भूमिलाई मुक्त गर्नुपर्छ। उनीहरूको परेको मूल्यको क्षतिपूर्ति दिएर, कम्पेन्सेसन दिएर मुक्त गरेर प्रति किसान चाहिँ क्षेत्रफल बढी बढी क्षेत्रफल चाहिँ परोस् भूमिको र त्यसबाट उत्पादन बढी बढी किसानहरूले लिन सकुन् र कृषि योग्य भूमिको मूल्य घट्दै जाओस् भन्ने एउटा नीति लिनुपर्छ। र भूमि सुधार भनेर जुन हामीहरूले एउटा हदबन्दीको धारणा अहिलेसम्म प्रचलनमा आएको छ, त्यो हदबन्दीको धारणा चाहिँ हामीले गैर कृषि जमिनमा लागू गर्नुपर्छ। जस्तो घर घडेरीमा एउटा मानिसले कतिवटा घर घडेरी राख्न पाउने, जस्तो पश्चिममा कतिपय राष्ट्रहरूमा त दुईटा भन्दा तेस्रो राख्न पाइँदैन, त्यो पनि दुईटा पनि एउटै सहरमा राख्न पाइँदैन, अलग अलग सहरमा राख्नुपर्छ। एउटै सहरमा एउटा भन्दा दोस्रो घर भयो भने चाहिँ नि ओन टु रेन्ट अथवा ओन टु सेल भनेर त्यो घरमा चाहिँ बढी करहरू लगाइन्छ। व्यवसायिक घर जति बनाए पनि भयो, आएको भाडाको आधारमा कर तिर्ने गरी। तर बसोबासका लागि एउटाभन्दा बढी घर अथवा एपार्टमेन्टहरू लिन पाइन्न। तर नेपालमा एउटा एकदमै सामान्य मान्छेका पनि 10-20 घर घडेरी भएको अवस्था छ। यो अवस्थालाई समाप्त पारिदियो भने के हुन्छ भने घर घडेरी पनि सस्तो हुन्छ। घर घडेरीमा मानिसले लगानी नगरेर लगानी चाहिँ जुन मान्छेहरूसित पैसा रहन्छ त्यो सेयर, ब्याङ्क, अरू व्यावसायिक क्षेत्रमा लगानी जान्छ। यो नीतिको लागि आम जनताले सङ्घर्ष गर्नुपर्ने अवस्था आइसकेको छ। सबै मानिसका पैसा जति डडेलधुरामा पठाएर कमाओस् कि मान्छेले ताप्लेजुङमा कमाओस्, त्यसले कमाएको पैसा जति काठमाडौँको घरघडेरीले खाइदिइसक्यो। यो अवस्था छ नेपालको। र यो अवस्थालाई परिवर्तन गर्नका लागि विशेष गरेर युवा र व्यवसायीहरूले चाहिँ राजनैतिक दबाब, राजनैतिक दलहरूमाथि दबाब निर्माण गर्नुपर्ने अवस्था आइसकेको छ। अब तपाईहरुलाई थाहा नै छ, 20 मिनेटदेखि 25 मिनेटमा हामीहरू हरेक यो भिडियो ब्लग श्रृङ्खलाको भागलाई समाप्त पार्ने गर्दछौँ। आजको समय पनि लगभग सकिसकेको छ। यसैको निरन्तरता हामी अर्को भागमा पनि चर्चा गर्नेछौँ। आजलाई यहाँहरूसँग बिदा माग्दछु। भवतु सर्व मङ्गलम।